चाहिँ एचआइभी फोकल पर्सन हुनुहुन्छ हाम्रो लक्ष्मण बसौला सर, यहाँलाई चाहिँ अनुरोध गर्न चाहेँ। अनि यो प्रेजेन्टेसन पछि चाहिँ हामी एक मिनटै क्वेसन आन्सर गर्नेछौँ। हजुरहरूको हरेक क्वेसनलाई चाहिँ हामी सकेको नलेजले चाहिँ आन्सर गर्नेछौँ है।
हुन्छ, धन्यवाद विद्याजी। आज हामी विश्व कन्डम दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रममा छौँ। पोखरा महानगरपालिका स्वास्थ्य महाशाखाका शाखा प्रमुखज्यू, पत्रकार महासङ्घका प्रमुखज्यू, पत्रकार सम्पूर्ण पत्रकारज्यूहरू, पोखरा अर्जुन सर लगायत एचएफको सम्पूर्ण टिम। विशेष गरी हामी आज यो भ्यालेन्टाइन डेको अगाडि विश्व कन्डम दिवस मनाउने गरिन्छ। विशेष गरी कन्डमलाई प्रमोसन गर्नको लागि यी कार्यक्रमहरू, जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। विशेष गरी यो कन्डम परिवार नियोजनको अस्थायी साधन हो। त्यहाँबाट प्रमोसन हुँदै आउँदाखेरि पछिल्लो समयमा एचआइभीको सङ्क्रमण बढिसकेपछि एचआइभीको सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि यसको प्रयोग धेरै भयो र सोही अनुसारले अहिलेको उसमा तथ्याङ्कले हेर्दाखेरि कन्डमको प्रयोगले गर्दा ड्युअल प्रोटेक्सन चाहिँ गरिरहेको छ। एउटा एचआइभी सङ्क्रमणलाई रोकेको छ, अर्को परिवार नियोजनको साधनको रूपमा काम गरिरहेको छ। त्यसैको आधारमा हामी विश्व कन्डम दिवस कसरी मनाउँदैछौँ र के हो त, के अर्थमा यहाँ छ भनेर छोटोमा यहाँ विषयवस्तु प्रस्तुत म चाहन्छु। मैले अघि परिचय चाहिँ अहिले भएन होला, सायद सबैले चिनिराख्नु भएको छ भनेर अघि विद्याजीले हामीलाई परिचय गर्नै दिनु भएन। म लक्ष्मण
ल, मैले पहिले क्वेसन आसन ग्रहण गराइसकेको छु नि त।
बसौला, मेरो घर चाहिँ यहाँ रूपा गाउँपालिकाको वार्ड नम्बर 5 मा पर्छ। अहिले म प्रादेशिक जनस्वास्थ्य केन्द्र, हाम्रो यो अहिले पुनर्संरचनाले गर्दा कार्यालय फेरिएको छ। त्यहाँ चाहिँ सेवा कुष्ठ अधिकृत पदमा कार्यरत छु र मैले गण्डकी प्रदेशको हेर्दा टिबी, लेप्रोसी र एचआइभीको सेक्टरको कार्यक्रमको फोकल पोइन्टको रूपमा काम गरिरहेको छु। म सरकारी सेवामा काम गरेको मेरो 27 वर्ष भयो। मैले मेरो परिचय यति नै जोडेर यो विषयवस्तु अगाडि बढाउन चाहन्छु। विशेष गरी किन कन्डमको दिवस मनाइँदै आइरहेको छ भन्ने क्रममा अघि सरले राखिसक्नु भएको छ। एचएफले विशेष गरी यसलाई अलिकति ब्रान्डिङको रूपमा लिएर गइरहेको अवस्थालाई मध्यनजर गर्दै फेब्रुअरी 13 का दिन जुन प्रणय दिवस अथवा भ्यालेन्टाइन डे छ, त्यो दिवसको अगाडि चाहिँ विश्वव्यापी रूपमा कन्डमको सही तरिकाको प्रयोग गर्नलाई अझै पनि हामीले सही तरिकाले प्रयोग गर्न नजाने, कन्डमको प्रयोग गरेर मात्रै भएन कि त्यसको सही तरिकाले गर्न सक्यो भने त्यसको उद्देश्य प्राप्ति हुनसक्छ भन्ने किसिमले जीवन साथीलाई जोगाउन अझ महत्त्वपूर्ण हुनसक्छ भन्ने कारणले पनि यसलाई अगाडि बढाउन लागि छ। र एएचएफले विशेष गरी एएचएफले विश्वव्यापी रूपमा प्रणय दिवसको अवसरमा चाहिँ 2009देखि विश्वमा सुरु गर्यो भने नेपालमा 2011 सन् 2011मा चाहिँ युवाहरूलाई लक्षित गरेर यो कार्यक्रम सञ्चालन गरिरहेको छ। र यसले प्रत्येक वर्ष हामी फेब्रुअरी 13 तारिकमा यो दिवस मनाउँदै आइरहेका छौँ। अब विश्व स्वास्थ्य सङ्गठनले हेर्दाखेरि 10 लाख मान्छेहरू प्रत्येक दिन यौन सङ्क्रमणबाट, यौन रोगबाट, विशेष गरी यौन रोगहरू विभिन्न किसिमका यौन रोगहरू हुन्छन्, त्यो यौन रोगबाट चाहिँ सङ्क्रमण हुन्छन् र सन् 1990देखि हालसम्म 11 करोड 70 लाख मान्छेमा एचआइभीको नयाँ सङ्क्रमण भएको तथ्याङ्कले देखाएको छ। र त्यसैले पनि त्यो सङ्क्रमणलाई रोक्नको लागि हामीले कन्डमलाई धन्यवाद दिनैपर्छ कि त्यो अहिले हुने सङ्क्रमण दर चाहिँ धेरै घटेर गइरहेको अवस्था छ। हुन त उपचार पनि आएर त्यो सङ्क्रमण दर घटेको होला, तर त्यसको लागि सहयोगीको रूपमा यो कन्डम चाहिँ आएको छ भन्ने कुराहरू चाहिँ हामीले सम्झिराख्नुपर्छ। त्यसपछि पनि विश्वले कन्डमको एकदम सुरक्षित छ, प्रयोग गर्न सजिलो छ, लिएर हिँड्न सजिलो छ र यसलाई एचआइभीको सङ्क्रमण रोकथामको लागि धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको छ भनेर हामीले सम्झिराखेको अवस्था रहेको छ। अब नेपालमा भएको यो एनडिएचएस सर्वे 2022मा भएको छ। यो प्रत्येक 5-5 वर्ष 6-6 वर्षमा पब्लिकेसन हुन्छ। यसको रिपोर्टमा विशेष गरी 14-25को उमेर समूहमा कन्डमको प्रयोग कति पर्सेन्टले गर्यो भनेर यो रिसर्च गरिएको थियो। त्यसमा हामीले यहाँ हेर्न सक्छौँ उमेर समूह अनुसार विशेष गरी एज ग्रुपमा हेर्दा कति पर्सेन्टको युज गर्यो, त्यो मध्येमा एचआइभी सङ्क्रमणको अवस्थालाई उनीहरूले इन्टरकोर्स कतिसम्मको गरे पार्टनरहरूमा र एचआइभीको सम्बन्धीको नलेज उनीहरू बचाउन सक्ने नलेज उहाँहरूलाई छ कि छैन भनेर देखाएको तथ्याङ्कलाई हामीले हेर्दा खोज्दाखेरि मेल र फिमेलमा हेर्ने हो भने मेलमा अलिकति बढी कन्डमको युज भएको चाहिँ हामीले चाहिँ देख्न सक्छौँ।
भनेपछि आउन त मेल कन्डम र फिमेल कन्डम छुट्टा छुट्टै आएको छ, तर फिमेलले पनि मेल कन्डम नै राखेर आफ्नो चाहिँ जुन पार्टनर छ त्यो पार्टनरलाई यो युज गर्नुहोस् भनेर दिएको नलेजको आधारमा चाहिँ यति भएको चाहिँ यो तथ्याङ्कले देखाएको छ। त्यसलाई अझै चाहिँ पिनपोइन्टमा जाने हो भने 65% महिलाहरू र 88% पुरुषहरूमा चाहिँ कन्डमको कन्सिस्टेन्ट युज गरेको र त्यसले चाहिँ एचआइभीको सङ्क्रमणलाई घटाउन सक्छ भन्ने चाहिँ त्यही तथ्याङ्क, त्यही रिसर्चको तथ्याङ्कले देखाएको छ। त्यसै 69% महिला र 85% पुरुषहरूमा चाहिँ यसले चाहिँ पार्टनरमा जुन पोजिटिभ छ त्यो पोजिटिभ भएको पार्टनरमा एचआइभी सङ्क्रमण हुने, यसको प्रयोगले एचआइभी सङ्क्रमण हुने चान्सेस चाहिँ कम हुन्छ भन्ने किसिमले उहाँहरूको आएको छ रिसर्चमा भने। अर्को चाहिँ 16% महिलाहरू र 27% पुरुषहरूमा एचआइभीको नलेज भएको उहाँलाई चाहिँ जानकारी छ, यो यसको प्रिभेन्सन गर्न यो यो प्रयोग गर्न सकिन्छ भन्ने नलेज आएको छ भने ओभरअलमा हेर्ने हो भने 10% महिलाहरू र 13% पुरुषहरू जुन हामीले 15देखि 44 वर्षको के अरे 49 वर्षको उमेर भनेको छ, उहाँले चाहिँ एचआइभीको टेस्ट गर्नुभयो कि गर्नु भएन, तपाईँको आफ्नै एचआइभीको अवस्था के छ जाँच गर्नुभयो भनेर सोद्धाखेरि ओभरअलमा हेर्दाखेरि यति पर्सेन्टले चाहिँ जाँच गरेको अवस्था छ र ओभरअलमा उहाँहरूले चाहिँ टेस्ट गरेर रिपोर्ट पनि हामीले लिइसकेका छौँ भने चाहिँ हाम्रो मेरो अवस्था मलाई थाहा छ भन्नेसम्मको त्यो तथ्याङ्कले चाहिँ देखाएको छ। यसले गर्दा के त्यो समुदायमा महिला र पुरुषको जुन उमेर समूहको हामीले हेऱ्यौँ, त्यसमा हेर्दा एचआइभीको टेस्ट गरेको पनि हामीले देखायौँ, एचआइभीको सर्दैन, यो कन्डम युज गरेर सर्दैन भन्ने पनि कुरा आएको छ र एउटा पोजिटिभ छ, अर्को अहिले पोजिटिभ प्रिभेन्सनको कुरा अघि सरले राख्नुभयो। विशेष गरी भाइरल लोड एकजनामा जस्तै पुरुषमा श्रीमानमा भएको भाइरल लोड र श्रीमतीमा भएको भाइरल लोड फरक हुनसक्छ र भाइरल लोड जसको बढी छ त्यति नै सहिलेसँग एचआइभी सर्न सक्ने भएको हुनाले दुइटै डिस्कर्डेन्ट कपाल र कन्करेन्ट कपाल भनेको दुवैजना पोजिटिभ भएकोले पनि कन्डमको प्रयोग गऱ्यो भने एचआइभी सङ्क्रमणलाई रोक्न सकिन्छ। एकजना पोजिटिभ छ अर्को नेगेटिभ छ भने त झनै पऱ्यो हामीले एचआइभी सङ्क्रमणलाई बचाउनको लागि पनि कन्डमलाई प्राथमिकता दिनुपर्छ भन्ने कुराहरू छ। 34 वर्षको उमेर समूहमा त्यही रिपोर्टमा हेर्दाखेरि 78%को चाहिँ एचआइभी इन्फेक्सन चाहिँ घटेको चाहिँ 78%ले घटेको हामीले देख्न सक्छौँ। निरन्तर प्रयोगमा चाहिँ कस्तो छ त भनेर हेर्दाखेरि 98% यदि सही तरिकाले कन्डम प्रयोग गर्यो भने 98% चाहिँ यसले एचआइभी, एसटिआई र प्रेग्नेन्सी अनिच्छित गर्भधारण गर्नबाट रोक्छ 98%। भनेपछि यो विश्वसनीयता पनि यसको उति नै छ भन्ने देख्न सकिन्छ। अर्को यो कन्डमले चाहिँ 99%को लाई चाहिँ विशेष गरी कन्सिस्टेन्ट युजको चाहिँ अझै पनि एमएसएमटिजीहरू जुन हुनुहुन्छ उहाँहरूमा जानेको प्रयोग गर्दाखेरि चाहिँ यो रोक्न सक्छ भनेर 45%ले देखाएको छ। त्यसै गरी त्यही किसिमको कुरालाई जाने हो भने 24% चाहिँ मेलमा 45% छ भने फिमेलमा चाहिँ 24%को चाहिँ रहेको हामीले देख्न सक्छौँ भने फिमेल कन्डम अहिले नेसनल वाइड चाहिँ 3%ले मात्रै प्रयोग गरेको छ। त्यो अलिक झन्झटिलो मल्टियुज हुन्छ, एकपटक प्रयोग गर्ने पटक पटक त्यसलाई सफा गरेर पनि प्रयोग गर्न सक्ने हुन्छ यो फिमेल कन्डम। त्यो अलि युज गर्न गाह्रो हुने, फिमेलले नै प्रयोग गर्नुपर्ने भएको हुनाले त्यो त्यति साह्रै युजमा आएको छैन। जति मेल कन्डम युजमा आएको छ त्यति फिमेल कन्डम चाहिँ आएको छैन। जम्मा 3%ले मात्रै नेसनल वाइजमा चाहिँ युज गरेको फिमेल कन्डम चाहिँ देखिन्छ। अब हाम्रो गण्डकी प्रदेशमा कन्डमले कति डिस्ट्रिब्युसन भएको छ त भने जिल्ला वाइजको हाम्रो जुन DHS 2 भन्ने रिपोर्ट सिस्टम छ हाम्रो प्रत्येक मासिकमा रिपोर्टिङ हुने, प्रत्येक हेल्पपोस्टबाट यो रिपोर्टिङ हुन्छ। हेल्पपोस्टबाट पालिकाको समग्र रिपोर्ट बन्छ, पालिकाको समग्र हुँदा जिल्लाको रिपोर्ट बन्छ, जिल्लाको समग्र हुँदा प्रदेशको र प्रदेशको समग्र हुँदा नेसनलको रिपोर्ट हुन्छ। र हामीले चाहिँ गण्डकी प्रदेशको प्रदेशगत रूपमा जिल्लागत रूपमा हेर्ने हो भने कन्डमको युजलाई हेर्दा लगभग हामी 23 लाख यो 79-80मा 23 लाख कन्डम प्रयोग गरेका थियौँ। त्यसपछि 80-81मा पनि 23,97,000 कन्डमहरू प्रयोग भएको छ, वितरण भएको छ। त्यसरी 81-82मा चाहिँ 22,64,000 छ भने यो 6 महिनाको डाटालाई पुससम्मको 82-83को पुससम्मको डाटा हेर्दा 95,000 9,53,618 पिसेस कन्डमहरू, गोटा कन्डमहरू चाहिँ अहिले हामी हाम्रो सरकारी संस्थाबाट वितरण गरेका छौँ। अब यसरी हेर्दा थोरै घटेको अवस्था हामी के देख्न सक्छौँ भन्दाखेरि अहिले जुन ट्रम्पको शासन आइसकेपछि फन्डिङहरू रोकियो र हाम्रो सङ्घ संस्थाहरूले विशेष गरी यो एचआइभीको सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूले त्यो डिस्ट्रिब्युसन गर्ने उहाँहरूको प्रोजेक्ट हुन्थ्यो, त्यो प्रोजेक्ट रोकिएपछि उहाँहरूले त्यो प्रोग्राम पनि रोकिदिनु भएको हुनाले अलिकति घटेको अवस्था हामीले पाएका छौँ। अहिले पनि हामी सरकारी लेभलमा जाँदाखेरि पहिलाको जस्तो सहज रूपमा कन्डम अलिकति पाउन चाहिँ गाह्रो हामीले भइरहेको छ, तर स्टक आउट भएको चाहिँ होइन, तर पहिलाको जस्तो धेरै मात्रामा चाहिँ कन्डम छैन। र यही किसिमले हेर्दा अरू जिल्लामा हेर्दा हामी कास्की जिल्लामा अझ बढी चाहिँ कन्डम चाहिँ वितरण गरेका छौँ भन्ने हामीले यो देखिन्छ। यो सरकारी सेवा र हाम्रो यो ठुलो हस्पिटलहरूकोबाट आएको रिपोर्टको आधारमा हो। अझै हाम्रो चाहिँ फार्मेसीहरू धेरै चाहिँ 100भन्दा बढी फार्मेसीहरू हाम्रो पोखरा महानगरपालिकाभित्रै हामीले देख्न सक्छौँ। उहाँहरूले वितरण गरेको त्यहाँबाट चाहिँ किनेर लिएर गएको ग्राहकहरूको त अझ हामीले चाहिँ रिटर्न ल्याउन अझ सकेका छौँ भनेपछि धेरै कन्डम नै अझ बढी वितरण भएको छ भन्ने यसले चाहिँ देखाएको छ। अर्को सङ्घ संस्थाको रिपोर्टहरूलाई पनि केही केलाउन खोजिएको थियो। यो पहिला चाहिँ यो सङ्घ संस्था जसले चाहिँ फन्डिङ लिएर आएर त्यो सेक्टरमा जस्तै एचआइभीको सेक्टरमा काम गर्ने सङ्घ संस्थाहरूले सम्बन्धित हाम्रो टार्गेटेड ग्रुपहरू हुन्छ, जस्तै फिमेल सेक्सको कुरा होला, आइडिजहरूमा कुरा होला, एमएसएमटिजीको कुराहरू होला, माइग्रेन्टको कुराहरू होला, त्यो सेक्टरमा काम गर्ने सङ्घ संस्थाले कन्डम डिस्ट्रिब्युसन गर्नुहुन्छ। उहाँको चाहिँ हेर्दाखेरि जुन बेला फन्डिङ आएको थियो त्यो बेला ह्वात्तै बढेको छ, जुन बेला फन्डिङ रोकियो त्यसपछि चाहिँ कन्डम डिस्ट्रिब्युसन पनि सङ्घ संस्थाबाट रोकिएको छ भन्ने यसले देखाउँछ। त्यसपछि अब हामी कन्डमको महत्त्व किन अझ बढी हुनुपर्छ त भन्दा यसले चाहिँ अनिच्छित गर्भ रोक्नबाट सक्छ र बोक्न सजिलो र सस्तो पनि छ। अहिले नेपाल सरकारमा आएको जुन चाहिँ यो कन्डम पनि सरकारले किने तापनि हामीले चाहिँ सरकारी स्वास्थ्य संस्थाबाट यो निःशुल्क रूपमा वितरण गरिरहेका छौँ। इभन अहिले कास्की जिल्ला अथवा पोखरा महानगरपालिका रहनुभएका सङ्घ संस्थाहरूलाई पनि हामी सरकारीमा आएको कन्डमलाई नै अहिले डिस्ट्रिब्युसन गर्न उहाँहरू मार्फत पठाएका छौँ। अहिले चाहिँ उहाँले पहिला छुट्टै किसिमले किनेर नै डिस्ट्रिब्युसन गर्नुहुन्थ्यो भने अहिले हामीले छुट्टै सरकारी सेवाबाट नै हामीले दिइरहेका छौँ, उहाँलाई वितरण गरेका छौँ। त्यस कारण यो कन्डम चाहिँ विशेष गरी आफू र आफ्नो यौन साथीको स्वास्थ्यको केयर गर्न चाहिँ सजिलो छ। त्यसरी यो विभिन्न किसिमका विभिन्न फ्लेभरहरूमा पाउँछ, विभिन्न साइजहरूमा पाउँछ, विभिन्न चाहिँ आकारहरूमा यो चाहिँ पाउन सकिन्छ। त्यसै गरी यसले एचआइभी यौन सङ्क्रमण विशेष गरी यौन रोगको बारेमा पनि अझ बढाउन सक्छ भन्ने कुराहरूलाई राख्न चाहेँ। त्यसै साथसाथै यौन रोग मध्येमा सबभन्दा चाहिँ यो हामी भिरिङ्गी भन्छौँ, सिफिलिस हो। सिफिलिसको चाहिँ अलिकति बढी मात्रा, जति यौन रोगहरू बढ्दै गयो त्यति नै एचआइभी सङ्क्रमण हुने सम्भावना बढी भएको हुनाले यौन रोगलाई नै सुरुमा नै हामीले बचाउन सक्यौँ, सर्नबाट बचाउन सक्यौँ भने त्यसलाई एचआइभीबाट पनि बचाउन सकिन्छ भन्ने किसिमले विशेष गरी एसटिआई भएका कुराहरूलाई हेर्दाखेरि यो भिरिङ्गीलाई अलिक रोकथाम गर्न अझ सकिएको छ। अझै हामीले यदि त्यसलाई रोक्न सकेन भने रातारात चाहिँ यो एचआइभी बढ्न सक्ने सम्भावना बढी देखिन्छ। र अब हामीले यदि त्यो कमजोर हुँदै गयो, कन्डमलाई प्रमोसन गरिएन भने फेरि एचआइभीको अहिले जुन घटेर गएको सङ्क्रमण दर छ त्यसलाई अझ झन् बढ्न सक्छ कि भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहेँ। अब विशेष गरी ट्रिपल एचआइभी, अर्को यौन रोग, गर्भावस्था, यो तिनवटा फ्यामिली प्लानिङको साधन पनि भयो, यौन रोग पनि रोक्ने भयो र अर्को चाहिँ एचआइभी सङ्क्रमण पनि प्रोटेक्सनको कुरामा लिन सकिन्छ। विशेष गरी प्रयोग गरेर प्रभावकारी छ, एसटिआईको सुरक्षित हुन्छ, विशेष गरी सिफिलिस, गोनोरिया जस्ता रोगहरूलाई जोखिम घटाउँछ, सजिलै उपलब्ध छ, फार्मेसीहरू स्वास्थ्य चौकी अस्पतालमा सजिलै पाउन सकिन्छ। यदि कसैलाई चाहिँ सरकारी युज गर्दिनँ होइन म किनेरै युज गर्छु भनेर फार्मेसीहरूमा पाउन सकिन्छ, थोरै अब त्यहाँ इन्भेस्ट चाहिँ हुने नै भयो। अर्को हर्मोन रहित छ, जस्तै हाम्रो फ्यामिली प्लानिङका साधनहरूमा धेरै हर्मोनहरू जस्तै पिल्स खायो भने, डिपो लगायो भने, इम्प्लान्टहरू लगायो भने त्यो हर्मोन हो, महिलाको चाहिँ शरीरमा हर्मोन चाहिँ कम गरिदिने भएको हर्मोन हो। यो चाहिँ कन्डम हो भने हर्मोन रहितको साधन भएको हुनाले पनि शरीरमा खासै त्यस्तो असर नगर्ने भयो। त्यसरी डाक्टरको सल्लाह बिना नै हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। दुवैको जिम्मेवारी, महिला पुरुषको किन जिम्मेवारी छ, परिवारको सहयोगको रूपमा चाहिँ काम गर्छ र सेक्स सुरक्षित चाहिँ बनाउन सक्छ भन्ने छ। कन्डम बिनाको यौन सम्पर्कबाट 77% चाहिँ एचआइभी सङ्क्रमण भएको तथ्याङ्कले देखाएको छ। त्यो सङ्क्रमण दरलाई रोक्न पनि यो अझ प्रभावकारी हुनेछ। विशेष गरी यदि रूपमा हामी कन्डमको प्रयोग चाहिँ यो कम्युनिटी टेस्टिङ भने समुदायमा गएर टेस्टिङ गर्ने बेलाको साथसाथै अर्को जुन टार्गेटेड इन्टरभेन्सनको कुराहरू छ, जस्तै फिमेल सेक्स वर्करको त्यहीसैको कम्युनिटीमा आइडिजहरूको त्यसैको कम्युनिटीमा, एमएसएमटिजीको त्यसैको कम्युनिटीमा हुने टेस्टिङलाई पनि यसलाई अझ बढाउँदै गएको छ। एआरभीको पहुँचमा पनि पहुँच बढेको साथसाथै नयाँ सङ्क्रमण दरमा पनि न्यून भएको हामीले पाएका छौँ। तरिकाले प्रयोग गरौँ भन्ने त छँदैछ। अर्को चाहिँ जस्ट युज it, तर युज इटमा चाहिँ प्रायः जसो सही तरिकाको चाहिँ हुनु पऱ्यो भन्ने छ। रोकथामका प्रयासको कमजोरको चाहिँ एचआइभी बढ्न सक्ने कुरा छ। रणनीति या कन्डमको रोकथामको रणनीति केन्द्रमा नराखेको चाहिँ यो चाहिँ यौन रोग बढ्दै गइरहेको अवस्था देखिन्छ। त्यसले अहिले चाहिँ एएचएफले यो लभ कन्डम को चाहिँ ब्रान्डिङ गरिरहेको छ। हाम्रो एआरटी सेन्टरहरूमा एचएफको यो लभ कन्डम र सरकारी सेवाबाट वितरण गरिने निःशुल्क कन्डम छ। यो दुइटै किसिमको कन्डम हामीले चाहिँ निःशुल्क त्यो एआरटी सेन्टरबाट पनि बाँडिराखेका छौँ। हाम्रो एआरटी सेन्टर चाहिँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान। यति भन्दै कुनै जिज्ञासा भए हामी छलफलमा जाउँ, अन्तर्क्रिया गरौँ।
त्यो पनि भयो होला, अब कतिपय कुराहरू नयाँ पनि भयो होला यहाँहरूलाई। सरले चाहिँ विश्व कन्डम दिवस, अन्तर्राष्ट्रिय कन्डम दिवस हाम्रो किन मनाइन्छ, कसरी सुरु गरियो, अहिलेको अवस्था के छ त कन्डमको र कसरी चाहिँ वितरण भइरहेको छ भन्ने कुराहरूको बारेमा चाहिँ सरले चाहिँ प्रस्तुतिकरण गरेर गइसक्नु भएको छ। र अवश्य पनि यो चाहिँ स्वास्थ्य संस्थाहरूबाट चाहिँ निःशुल्क रूपमा उपलब्ध भइरहेको छ र सरले अघि भने चाहिँ अब प्रोजेक्टहरू बन्द हुँदा यसको एक्सेस पनि कम भइरहँदा पनि हामीले सकेसम्म एआरटी साइटबाट चाहिँ कन्डमलाई चाहिँ कहिले पनि स्टक आउट हुन नदिकन कहिले एचएफको कन्डम कहिले गभर्मेन्टको कन्डम गरेर त्यो चाहिँ हामीले आजसम्म चाहिँ म्यानेज गर्दै आइरहेकै छौँ है। यहाँहरूलाई केही प्रश्न छ भने त्यसलाई चाहिँ राख्न सक्नुहुन्छ र यसलाई एड्रेस गरेर लक्ष्मण सरलाई र राजेश्वर सरलाई चाहिँ मैले अगाडि नै बोलाउन चाहेँ।
हामी सबै संस्थाबाट 18% भन्नु कि भएको छ। जिल्लागत रूपमा हजुरले हेर्नुभयो भने यो जिल्लागत रूपमा कति वितरण भएको छ भने हाम्रो रिपोर्टमा आएको माथि रिपोर्टमा आएको यो त सरकारी तथ्याङ्क छ।
जस यो सरकारी तथ्याङ्क भयो। अब योभन्दा त्यही त।
अब एकदम गाह्रो अहिलेसम्म तथ्याङ्क नराखेको, रिपोर्टिङ गर्ने सिस्टममा नआएको कन्डमलाई साँच्चै सरले भने जस्तो कति आयात भयो भन्ने चाहिँ ठ्याक्कै अहिले मैले यसै भन्न सक्ने अवस्था यहाँ छैन। र अर्को यो तथ्याङ्क अहिले मैले क्यालकुलेसन गरेर अहिले नै ठ्याक्कै यति नै हो भनेर मैले भन्न सकिनँ, किनभने त्यो भन्ने अवस्थामा म अहिले कति आएछ, कति लगानी भएको छ सरकारको भन्ने मैले राख्न त्यो अहिले सक्ने अवस्था भएन। अब अर्को चाहिँ हामीले कोसिस चाहिँ गरेका छौँ प्राइभेट सेक्टर यो पोखरा महानगरपालिकामा भएका मेडिकल कलेजहरूबाट चाहिँ हाम्रो रिपोर्टिङ सिस्टममा हामीले लिएर आइसकेका छौँ यो ठुला हस्पिटलहरूमा। बाँकी रहेको सानसानो मेडिकलहरू चाहिँ चोक चोकमा अथवा कुना कुनामा छन्, उहाँहरूलाई चाहिँ हाम्रो सरकारी सेवामा दर्ता हुन त औषधि व्यवस्था विभागमा दर्ता हुन्छ। औषधि व्यवस्था विभागमा दर्ताको रिपोर्टिङ सिस्टम चाहिँ हाम्रो स्वास्थ्यमा रिपोर्टिङ गर्ने चलन छैन, किनभने विभागै फरक भयो। त्यसले गर्दाखेरि कतिवटा छन् त्यहाँको रिपोर्टिङ चाहिँ प्रायः यो मेडिकलहरूको चाहिँ रिपोर्टिङ हामीसँग आएको छैन। त्यस कारण म प्राइभेट सेक्टरबाट कति वितरण भयो भनेर ठ्याक्कै भन्ने अवस्थामा छैन। सरकारीमा जुन हामीले सरकारी पहिलो दायित्व त सरकारको हो, सरकारीमा आएको यो एचआइभी इन्फेक्सनलाई रोक्नको लागि र परिवार नियोजनको अस्थायी साधनको रूपमा प्रयोग गर्नको लागि जुन सरकारी लेभलमा सरकारले खरिद गरेर लिएर आएको छ, वर्षेनी करोडको खर्च गरेर लिएर आएको हुन्छ। हाम्रो यही गण्डकी प्रदेशमा पनि प्रत्येक वर्ष 10 लाखको कन्डम खरिद गर्ने भन्ने बजेट चाहिँ विनियोजन भएको हुन्छ। सोही अनुसार हामीले खरिद गरेर निःशुल्क रूपमा हामीले बाँडेका छौँ। अब नेसनल रूपमा कतिको खरिद हुन्छ भन्दाखेरि नेसनलको मैले ठ्याक्कै भन्न अहिले मैले सक्दिनँ। म यति पनि अहिले भन्न सक्छु कि हाम्रो यो कन्डममा आउने भनेको सबै राष्ट्रिय लेभलबाट स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाबाट हामीलाई हाम्रो यहाँ रहेको आपूर्ति व्यवस्थापन महाशाखा, आपूर्ति व्यवस्थापन केन्द्र गण्डकी प्रदेशको छ औषधि सम्बन्धी काम गर्ने, त्यहाँबाट आएको हाम्रो जिल्लाहरूमा जान्छ, जिल्लाहरूमा आउनु पालिकामा जान्छ, पालिकाले चाहिँ हाम्रो वडामा रहेका स्वास्थ्य संस्थाहरूमा कन्डमहरू जान्छ र त्यहाँबाट वितरण हुन्छ। कतिपय हाम्रो यो सेक्टरमा हेर्दाखेरि कास्की जिल्लामा रहेका एनजिओ जुन हाम्रो एचआइभीको सेक्टरमा काम गर्नुहुन्छ, उहाँले माग गरेको खण्डमा हामीले उहाँको माग गरे जतिको सबै चाहिँ परिपूर्ति गर्न सकेका छैनौँ। उहाँले पहिला किनेर चाहिँ सप्लाई गर्नुहुन्थ्यो, सरकारबाट लगे पनि सप्लाई गर्नुहुन्थ्यो भने अहिले किनेको उहाँको बजेट चाहिँ जुन संस्थाहरूबाट बाँड्नुहुन्थ्यो त्यो चाहिँ रोकिएको अवस्थामा हामी सरकारी लेभलबाट चाहिँ त्यो केही भए पनि हामीले परिपूर्ति गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ यही कन्डमको जुन अहिले हामीले घट्दो क्रममा छ, अब प्रायः जसो कन्डम एचआइभीको सङ्क्रमण न्यून गर्नलाई कन्डमको भूमिका भन्ने कुरामा त्यो सेक्टरमा एचआइभी सङ्क्रमित हुने जुन पपुलेसन छ उहाँहरूलाई चाहिँ हामीले समय समयमा यो अन्तर्क्रिया अथवा यो सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ। कन्डम हामीले विश्व एड्स दिवसमा पनि गण्डकी प्रदेशमा कति छन् एचआइभीको उपचारमा रहेका बिरामी भनेको थियो। हामीले 3066जना बिरामीहरू उपचारमा 11 जिल्लामा छन् भने हाम्रो गण्डकी हस्पिटलमा चाहिँ
अहिले चाहिँ हाम्रो 1594 जना।
1594 जनाले अहिले उपचार एआरटी सेन्टरबाट उपचार लिइराख्नु भएको छ। गण्डकी प्रदेशभरिमा 3066 जनाले मङ्सिरको अन्तिमसम्म उपचारमा लिइराख्नु भएको थियो एचआइभी सङ्क्रमितहरूको। र यो क्रमलाई हेर्दाखेरि नयाँ पत्ता लगाउने एचआइभीको सङ्क्रमण दर चाहिँ घट्दो अवस्थामा हामीले पाएका छौँ।
हुन्छ, अरू साथी
मैले यसमा थोरै एड गरेँ सर्टमा, किनभने यो तपाईँहरूले चाहिँ जसरी रिपोर्टिङ माग्नुहुन्छ नि होइन, सरकारको उसमा पनि नपरेर पनि रिपोर्टिङमा नआउन सक्छ कि। कन्डम चाहिँ तपाईँको यो यौन रोग र एचआइभी रोकथामको लागि भनेर बाँड्दैन, उसले चाहिँ गर्भ निरोधकको रूपमा मात्रै बाँड्छ। तपाईँले अहिले पनि कतिपय संस्थाहरूले चाहिँ कन्डम बाँड्नुहुन्छ, उहाँले रिपोर्टिङ चाहिँ मैले एचआइभी सङ्क्रमण रोक्नको लागि अथवा यौन रोग रोक्नको लागि हामीले चाहिँ यतिवटा कन्डम बाँड्यौँ भनेर मैले रिपोर्ट गर्न चाहेँ भने नेपाल सरकारको त्यो पोर्टलै छैन कि, एचएमएसमा त्यो नै छैन, त्यो राख्ने ठाउँै छैन क्या। अनि त्यहाँ चाहिँ के मात्रै छ भने कन्डम भनेको यो चाहिँ अनिच्छित गर्भधारण रोक्नको लागि मात्रै, परिवार नियोजनको साधनको रूपमा मात्रै लिया भएर अब यो कुराहरूलाई पनि नेपाल गभर्मेन्टले चाहिँ अपडेट गर्नुपर्छ कि यो अब हामीले यौन सङ्क्रमणहरूलाई रोक्नलाई पनि कन्डम वितरण गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा छुट्टा पाटोबाट पनि आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि यो चाहिँ।
यो के छ अवस्था भन्ने विषयमा चाहिँ यहाँहरूले चाहिँ अलिकति प्रस्तुत गरिदिनु भएको छ।
भोलिको बारेमा।
अब हामी चाहिँ क्लोजिङतिर जाउँ। अब हामीले खास कार्यक्रम त्यस्तो फर्मल्ली सुरु गरे पनि होइन, तर पनि अब हामीसँग स्वास्थ्यमा त्यो महाशाखा प्रमुखको उपस्थिति यहाँ रहिरहँदा उहाँको उपस्थितिलाई मैले यतिकै छोड्न पनि चाहिनँ। त्यही भएर आजको कार्यक्रमको थोरै टिप्पणीसँगै भोलिको कार्यक्रमको थोरै जानकारी राख्दै यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन हाम्रो भरत सरलाई चाहिँ।